मेरो 2078 सालदेखि एउटा फेसबुकमा चिनजान भएको मान्छेले होइन मलाई माया गर्छु प्रेम गर्छु भने आफै फोन गर्यो, मेसेज गर्यो। धेरै पछि पछि लाग्न थालेपछि अब म पनि केटी मान्छे, फ्यामिली सबै कमजोर छ, म आफू पनि कमजोर छु, सायद त्यतिको बुझ्ने मान्छे भएपछि मेरो जिन्दगी कट्छ होला भन्ने जस्तो लाग्यो कि म पनि मायामा परेँ। अब उहाँले नै पार्नुभयो सुरुमा, अब भोलि मेसेजहरू त्यो मेरो डिटेल्सहरू हेर्दाखेरि पनि देखेला होइन। अनि त्यस्तो हुँदा हुँदा उहाँ आउने जाने गर्न थाल्नुभयो, पछि मेरो पैसाहरू पनि खानुभयो। पछि 2081 सालमा उहाँ फरार हुनुभयो।
उहाँको नाम?
गणेश ताम्राकार, कृषि प्राविधिक सहायक, हेटौँडा उपमहानगरपालिका।
अरू केही तपाईँमाथि केही शारीरिक केही यातनाहरू वा केही?
शारीरिक यातनाहरू पनि भएको छ बिचमा। म पुसको महिना उहाँहरूले बोलाउनु भयो घरमा तिमीलाई हामी आऊ बिहे गराइदिन्छौँ भनेर मलाई बोलाउनु भयो। लास्टमा मलाई घरमा बस्नु नदिएर होटलमा लिएर राख्नुभयो 3 दिन।
कति समय भयो?
अहिले भर्खरै यो पुसको होइन यिनीहरू होइन, मेरो बोर्डै बनेको छैन, ब्यानर
यो मान्छे चाहिँ को? यो मान्छे हो, यो अर्कै हो भनेको छैन। त्यो मान्छेको फोटो सोटो के छ, नाम के हो?
छ नि मसँग। गणेश ताम्राकार।
गणेश ताम्राकार। कहाँ लोकेसन कहाँ हो?
हजुरलाई मन्त्रालयबाट कसले पठाउनु भयो?
सुदन दाइले हो।
अनि म त उहाँसँग कति भेट्ने भनेर म फोन गर्नेलाई हैरान भएँ। लास्टमा मेरो कुरा कहिले नसुनेर म यहाँ रोडमा आएँ।
तर यो खिच्न मिल्छ भने खिचौँ न, के
यहीमा अलि धेरै नै मिस्टेक भएर
के सक्छु
थोरै बुझ्नको
भएको छ कि
अलिबाट एक्लै हेऱ्यो भने तपाईँ नि के हो?
लागि मात्रै हो।
किन। ए
तपाईँको शुभ नाम चाहिँ के हो?
मेरो नाम सुप्रिया सुनार, मेरो नाम चाहिँ सुप्रिया सुनार हो, मेरो घर दैलेख।
हजुर, तपाईँ त ताम्राकारबाट के पीडित तपाईँ?
हजुर गर्नु हजुर।
कस्तो खालको पीडित? संक्षिप्तमा भनिदिनुहोस् न, कस्तो खालको पीडित तपाईँ चाहिँ?
अब उहाँहरूले भनेअनुसारै बयान दिँदै जाँदाखेरि म अब अहिले उहाँहरूले मलाई रोडमा नै पुऱ्याउनु भयो। श्रीमती भनेर स्वीकार पनि गर्नुभयो, तर कानुनी रूपमा पनि स्वीकार गरिदिनु भएन, सिन्दुर पोते पनि बनाइदिनु भएन। त्यो केसलाई सक्नको लागि सँगै बसेर अनि यो केसहरू सकेर मेरो उच्च के सर्वोच्चमा जाने टाइमहरू पनि उहाँहरूले अफ गरेर फरार हुनुभयो, सम्पर्कविहीन हुनुभयो। त्यस्तो म खोज्दा खोज्दै धेरै पटक उहाँको अफिस आइसकेँ। अफिसमा म आउँछु, उहाँ भाग्ने, कहिले कहाँबाट भाग्ने कहिले कहाँबाट भाग्ने गर्न थाल्नुभयो। लास्टमा म सडकमा आइपुगेँ।
तपाईँ न्यायको लागि सडकमा माइतीघरमा आउनु भएको छ। हाम्रो गृहमन्त्री सुदन गुरुङले पनि अब उहाँले पठाउनु भएको रहेछ प्रतिनिधि, यसले कुन रूपमा हेर्नुहुन्छ तपाईँ?
मलाई खुसी लाग्यो, म आएको भर्खर 1 बजे पछाडि आएको होइन। अनि मन्त्रालयबाट मान्छे आउनुभयो, म यसमा धेरै खुसी भएँ। अब मलाई आशा छ मैले न्याय पाउँछु होला।
होइन यसो बहिनी के भन्दाखेरि होइन, हामीले भनेको हाम्रो जनतालाई हामी नसुती सुती पनि हामीले गर्छौँ कि, हामी भनेको जनताको लागि हो हामी भनेको।
हजुर
पहिलाको सिस्टम होइन, हाम्रो भनेको न्यू सिस्टम हो हामीले।
मेरो कोही छैन, हेर्नु नि मेरो फ्यामिली पनि सबै अशक्त छ होइन।
हो तपाईँहरूको कोही तिम्रो कोही छैन भने तिम्रो एउटा दाइ छ हाम्रो, तिम्रो सुदन दाइ छ, तिम्रो बालेन दाइ छ, तिम्रो आदित्य दाइ छ क्या, कोही छैन भन्दा नि
मेरो अब दाई पनि अपाङ्ग हुनुहुन्छ, मेरो फ्यामिली मेरो बुवा आमा बुढो हुनुहुन्छ।
होइन। अहिले नरुवा बहिनी होइन, सुन, तिम्रो दाइमा सुदन दाइ पनि छ, बालेन दाइ पनि छ, म पनि छु तिम्रो दाइमा होइन। तिमीलाई जे गर्नुपर्छ हामीले गर्छौँ तिम्रो, त्यसको लागि केही टेन्सन नलिऊ तिम्रो होइन। जो मान्छेलाई जे गर्नुपर्छ हामीले गर्छौँ
म अहिले सडकमा आइपुगेँ होइन। म पढ्दै गरेको विद्यार्थी हो, म ब्याचलरको मेरो एक्जाम छ अर्को महिना, तर म यहाँ सडकमा आइपुगेँ।
होइन। नरुवा बहिनी होइन, अब तिम्रो जे छ अब हामीले गर्छौँ सबै कुरा होइन बहिनी। तिम्रो कोही छैन भन्दा नि तिम्रो दाइ छँदैछ यहाँ होइन। हामी जे गर्नुपर्छ हामीले गर्छौँ। त्यो मान्छेलाई अब कहाँ कानुनी दायरामा कसरी ल्याउने भनेर हामीले अब आजबाटै लागि पर्छौँ होइन तिम्रो होइन। अब के छ भन्दाखेरि केही खायो कि खाएन अहिले?
म कति सङ्घ संस्था गएर धाएर मलाई कोहीले पनि हेर्नु भएन। म अनि
अब हामीले हेर्छौँ नि त बहिनी।
सबैजनाले तिमी होस्टेल किन भागो भन्नुहुन्छ। मलाई अब उहाँहरूले बुहारी स्वीकार गरेर सँगै बसालिदिएपछि मैले म नै होस्टेल भनेकै केसको होस्टेल भएँ म।
कस्तो होस्टेल किन भाग्नु, मतलब होस्टेलमा बसिरहेको छौ तिमी अहिले? ए होस्टेल, ओके।
हजुर बयान उहाँले मलाई श्रीमती स्वीकार गरेर समाजको अगाडि म उहाँको हात समाएर बसेपछि मैले उहाँले जे भन्नुहुन्छ त्यही बयान दिएँ कि त्यो बयान दिँदाखेरि अनि मलाई नै खाल्टामा हाल्नुभयो उहाँहरूले। सबै अब यो केसलाई उल्टाउनलाई गर्नुभएको रहेछ, मलाई थाहा भएन। मैले अब उहाँ पढे लेखेको मान्छे, एउटा समाजको नेतृत्व गर्ने मान्छे, हिजो उहाँ पनि दलितको लागि आवाज उठाएर हिँड्ने मान्छे हुनुहुन्थ्यो। त्यसो मैले विश्वास मानेँ। अब अनि मैले एउटा उहाँको श्रीमती भएर बसिसके पछाडि अनि उहाँको फ्यामिलीहरूको एउटा बुहारी भइसकेपछि मैले उहाँले जे भन्नुहुन्छ मैले त्यो बयान दिएँ, मेरो गलत भयो त्यहाँ।
अब यस्तो छ बहिनी, के भन्दाखेरि होइन, तिमीलाई चाहिँ अब यहाँबाट हामी उठाउनको लागि के के गर्नु पर्यो, तिमीलाई के हामीले गर्दाखेरि तिमीलाई बेटर हुन्छ ल भन।
मलाई चाहिँ म त दाइ अब सडकमा आएपछि त्यस्तो उठ्दैन होइन।
के
उसलाई चाहिँ कानुनी कारबाही होइन, उसले स्वीकार गर्छ मेरो भने ठिक छ सम्बन्ध उसलाई
स्वीकार गरेर ठिक छ, न कानुनी कारबाहीमा ल्याउनु पर्यो।
किन भन्दा ऊ अब स्वीकार गर्यो, म पनि बाँच्न चाहन्छु, ऊ पनि उसलाई पनि केही नराम्रो नहोस्, तर ऊ मलाई साँच्चीकै मार्न चाहन्छ, रोडमै छोड्न चाहन्छ भनेर मैले मात्रै सधैँ कति अरूको लागि राम्रो सोचिरहनु।
अब के त फ्यामिली प्रब्लम पनि रहेछ बहिनी तिम्रो होइन?
सबै छ, मेरो कोही पनि छैन।
त्यो मान्छे कहाँ छ अहिले?
यो
घर कता हो त्यो मान्छेको? उसको माइन्ड कैलालीमा छ अहिले।
कैलाली हजुर न अहिले हेटौँडामा छ, हेटौँडामा जागिर गर्छ, सरकारी कर्मचारी।
तिमी चाहिँ उताबाट के नाम हो? नाम के हो?
गणेश ताम्राकार, कृषि प्राविधिक सहायक, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 8 को त्यही नजिकको उमा अफिसमा काम गर्छ त्यो। भर्खर म
फेरि लोकेसन भन त, अलिकति अलिक नजिक आएर भन त। फेरि लोकेसन भन त, नाम र सहित लोकेसन।
गणेश ताम्राकार, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 8 कमाने भन्ने ठाउँमा जब गर्छ, कृषि प्राविधिक सहायक 5औँ तहको कर्मचारी।
धन्यवाद।
हजुर हजुर।
तिम्रो यो धर्ना गर्नको लागि हामीले मेन भनेको ल हेरौँ है, अब तिमीलाई कि त उसले अप्नाउनु पर्यो कि त अब तिमीले उयो के अरे कानुनी रूपमा।
अपनाउँदैन भने उसले मेरो यौन शोषण, आर्थिक शोषणमा मेरो यत्रो 5-6 वर्ष समय बर्बाद गरेर आज म रोडमा आएपछि उसले त्यो अनुसार कानुनीमा कारबाही होस्, उसलाई मेरो केस दर्ता गराइदिनु होइन। सारा साईको केस पनि फेरि पछाडि होस्टेल भएर दर्ता भएकै हो र यदि उसले स्वीकार गर्दैन भने उसले कानुनी रूपमा त लिनु पर्यो नि, आफ्नो सजाय भोग्नु पर्यो कि उसले। म
अनि केस तिम्रो दर्ता भयो कि भएन? केसहरू केस हालेको थियो?
पहिला त हालेको के अरे, पछि फेरि अब अहिले चाहिँ दर्ता हुँदैन भन्नुहुन्छ। एकचोटि होस्टेल भएको केस दर्तै हुँदैन भन्नुहुन्छ, तर हुन्छ खास गरी हुने।
त्यसो नि हुन त ल हिँड त, तिमी मसँग हिँड त, गएर म दर्ता गराइदिन्छु कि नै? तिमी मसँग हिँड त, अहिले दर्ता गराइदिन्छु।
यहाँ होइन दर्ता त सुर्खेत गर्नु पर्यो।
ए उतै कैलाली गर्नु पर्यो।
कैलाली भन्दैन, अब हाम्रो त सुर्खेत नि त म बसेको के होइन होइन होइन।
अनि यहाँ दर्ता गर्दा नि के हुन्छ नि होइन? एउटै कुरा हुन्छ नि, उताको समन्वय गरिहाल्छ नि होइन? समन्वय गर्छ।
अब उसलाई के केस हाल्ने भन्ने भयो कि सबभन्दा उसले श्रीमती म उसले अस्ति अफिसमा जाँदा पनि उसले भन्यो कि म उहाँलाई चिन्दैन, उहाँलाई मैले छोएकै छैन, उहाँले अपाङ्ग भएको फाइदाहरू लिइरहनु भयो यताउता भन्यो होइन। त्यो सबै भन्दाखेरि म त्यहाँ बोल्नै सकिनँ, म धेरै रोएँ। त्यहाँ वडा अध्यक्षहरू पनि हुनुहुन्थ्यो, अनि उहाँहरूले पनि ठिकै छ कानुनी प्रक्रिया गर्नु भनेर पठाउनु भयो मलाई।
त्यो उसको नम्बर छ तिमीसित?
नम्बर त्यसको फोन लाग्दैन सर, त्यसले अर्कै नम्बर
कुनै पनि लाग्दैन। उसको फ्यामिलीमा कसको आमा बाउ कसैको दाइको नम्बर छ?
छ, दाईको नम्बर छ
नम्बर टिप्नुहोस् त, तपाईँकोमा टिप्नुहोस् नम्बर। नम्बर भन्नु त।
त्यो।
त्यसको दाइको नम्बर चाहिँ होइन,
त्यो जुन मलाई बुहारी भनेर त्यहाँ आउने, मलाई पैसाहरू दिने, मलाई होइन बुहारी ल खाना खर्च भन्ने पैसा दिने यसरी, अनि त्यसरी ल मलाई झुक्काएर त्यस्तो गर्यो।
कल लाउनु त
अनि त्यो दाईले मलाई अहिले अस्ति पनि हातपात गर्न खोज्यो वाइलेलीमा होइन। म
ए त्यो दाइ त्यसले पनि नम्बर दियो त के हो त्यो मान्छेको नाम चाहिँ?
कुशल सिंह दाई पनि अपाङ्ग हुनुहुन्छ, मेरो फ्यामिली मेरो बुवा आमा बुढो हुनुहुन्छ।
के छैन भन्दा नि होइन, अहिले नरुवा बहिनी होइन, सुन, तिम्रो दाइमा सुगम दाइ पनि छ, बालेन दाइ पनि छु, म पनि छु तिम्रो दाइमा होइन। तिमीलाई जे गर्नुपर्छ हामीले गर्छौँ तिम्रो, त्यसको लागि केही टेन्सन नलिऊ तिम्रो होइन। जो मान्छेलाई जे गर्नुपर्छ हामीले गर्छौँ
म अहिले सडकमा आइपुगेँ होइन, म पढ्दै गरेको विद्यार्थी हो, म ब्याचलरको मेरो इक्जाम सकेको होइन, तर म यहाँ सडकमा आइपुगेँ।
होइन। नरुवा बहिनी होइन, अब तिम्रो त्यसो अब हामीले गर्छौँ सबै कुरा होइन बहिनी। अब तिम्रो कोही छैन भन्दा नि तिम्रो दाइ छँदैछ यहाँ होइन। हामी जे गर्नुपर्छ हामीले गर्छौँ। त्यो मान्छेलाई अब कहाँ कानुनी दायरामा कसरी ल्याउने भनेर हामीले अब आजबाटै लागि पर्छौँ होइन तिम्रो होइन। अब के छ भन्दाखेरि केही खायो कि खाएन अहिले?
म कति संसार त गएर त आएर मलाई कोहीले पनि हेर्नु भएन। म अनि
अब हामीले हेर्छौँ नि त बहिनी,
सबैजनाले तिमी होस्टेल किन भएको भन्नुहुन्छ मलाई। अब उहाँहरूले बुहारी स्वीकार गरेर सँगै बसालिदिएपछि मैले म नै होस्टेल भनेकै केसको होस्टेल भएँ म।
कस्तो होस्टेल किन भाग्नु, मतलब होस्टेलमा बसिरहेको छौ तिमी अहिले? ए होस्टेल ओके।
हजुर बयान उहाँले मलाई श्रीमती स्वीकार गरेर समाजको अगाडि म उहाँको हात समाएर बसेपछि मैले उहाँले जे भन्नुहुन्छ त्यही बयान दिएँ कि त्यो बयान दिँदाखेरि अनि म नै मलाई नै खाल्टामा हाल्नुभयो उहाँहरूले। सबै अब यो केसलाई उम्काउनलाई गर्नुभएको रहेछ, मलाई थाहा भएन। मैले अब उहाँ पढे लेखेको मान्छे, एउटा समाजको नेतृत्व गर्ने मान्छे, हिजो उहाँ पनि दलितको लागि आवाज उठाएर हिँड्ने मान्छे हुनुहुन्थ्यो, त्यसो मैले विश्वास मानेँ। अब अनि मैले एउटा उहाँको श्रीमती भएर बसिसके पछाडि अनि उहाँको फ्यामिलीहरूको एउटा बुहारी भइसकेपछि मैले उहाँले जे भन्नुहुन्छ मैले त्यो बयान दिएँ, मेरो गलत भयो।
अब यस्तो छ बहिनी, के भन्दाखेरि होइन, तिमीलाई चाहिँ अब यहाँबाट हामी उठाउनको लागि के के गर्नु पर्यो? तिमीलाई के हामीले गर्दाखेरि तिमीलाई बेटर हुन्छ ल भन।
मलाई चाहिँ म त दाइ अब सडकमा आएपछि त्यस्तो उठ्दैन होइन, उसलाई चाहिँ कानुनी कारबाही होइन, उसले स्वीकार गर्छ मेरो भने ठिक छ सबभन्दा उसले
के स्वीकार गरेर ठिक छ, न कानुनी कारबाहीमा ल्याउनु पर्यो।
किन भन्दा ऊ अब स्वीकार गर्यो, म पनि बाँच्न चाहन्छु, ऊ पनि उसलाई पनि केही नराम्रो नहोस्, तर ऊ मलाई साँच्चीकै मार्न चाहन्छ, रोडमै छोड्न चाहन्छ भनेर मैले मात्रै सधैँ कति अरूको लागि राम्रो सोचिरहनु।
अब के हेर्दा फ्यामिली प्रब्लम पनि रहेछ बहिनी तिम्रो होइन?
सबै छ, मेरो कोही पनि छैन।
त्यो मान्छे कहाँ छ अहिले?
यो
घर कता हो त्यो मान्छेको? उसको माइती कैलालीमा छ अहिले।
कैलाली
तिमी चाहिँ उताबाट के नाम नाम के हो?
न अहिले हेटौँडामा छ, हेटौँडामा जागिर गर्छ, सरकारी कर्मचारी। गणेश ताम्राकार, कृषि प्राविधिक सहायक, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 8 को त्यही नजिकको उमा अफिसमा काम गर्छ त्यो। भर्खर म
फेरि लोकेसन भन त, अलिकति अलिक नजिक ल्याएर भन त। फेरि लोकेसन भन त, नाम र सहित लोकेसन।
गणेश ताम्राकार, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 8 कमाने भन्ने ठाउँमा जब गर्छ, कृषि प्राविधिक सहायक 5औं तहको कर्मचारी।
धन्यवाद।
हजुर हजुर।
तिम्रो यो धर्ना गर्नको लागि हामीले मेन भनेको ल हेरौँ है, अब तिमीलाई कि त उसले अप्नाउनु पर्यो कि त अब तिमीले उयो के अरे कानुनी रूपमा।
अपनाउँदैन भने उसले मेरो यौन शोषण, आर्थिक शोषणलाई मेरो यत्रो 5-6 वर्ष समय बर्बाद गरेर आज म रोडमा आएपछि उसले त्यो अनुसार कानुनीमा कारबाही होस्, उसलाई मेरो केस दर्ता गराइदिनु होइन। सारा साईको केस पनि फेरि पछाडि होस्टेल भएर दर्ता भएकै हो र यदि उसले स्वीकार गर्दैन भने उसले कानुनी रूपमा त लिनु पर्यो नि, आफ्नो सजाय भोग्नु पर्यो कि उसले। म
अनि केस तिम्रो दर्ता भयो कि भएन? केसहरू केस हालेको थियो?
पहिला त हालेको के अरे, पछि फेरि अब अहिले चाहिँ दर्ता हुँदैन भन्नुहुन्छ। एकचोटि होस्टेल भएको केस दर्तै हुँदैन भन्नुहुन्छ, तर हुन्छ खास गरी हुने।
सुन्ने हुन त ल हिँड त, मसँग हिँड त, गएर म दर्ता गराइदिन्छु कि नै? तिमी मसँग हिँड त, अहिले दर्ता गराइदिन्छु।
यहाँ होइन दर्ता त सुर्खेत गर्नु पर्यो।
ए उतै कैलाली गर्नु पर्यो।
कैलाली भन्दैन, अब हाम्रो त सुर्खेत नि त म बसेको के होइन होइन होइन।
अनि यहाँ दर्ता गर्दा नि के हुन्छ नि होइन? एउटै कुरा हुन्छ नि, उताको समन्वय गरिहाल्छ नि होइन? समन्वय गर्छ।
अब उसलाई के केस हाल्ने भन्ने भयो कि सबभन्दा उसले श्रीमती म उसले अस्ति अफिसमा जाँदा पनि उसले भन्यो कि म उहाँलाई चिन्दैन, उहाँलाई मैले छोएकै छैन, उहाँले अपाङ्ग भएको फाइदाहरू लिइरहनु भयो यताउता भन्यो होइन। त्यो सबै भन्दाखेरि म त्यहाँ बोल्नै सकिनँ, म धेरै रोएँ। त्यहाँ वडा अध्यक्षहरू पनि हुनुहुन्थ्यो, अनि उहाँहरूले पनि ठिकै छ कानुनी प्रक्रिया गर्नु भनेर पठाउनु भयो।
त्यो उसको नम्बर छ तिमीसित?
नम्बर त्यसको फोन लाग्दैन सर, त्यसले अर्कै नम्बर
कुनै पनि लाग्दैन। उसको फ्यामिलीमा कसको आमा बाउ कसैको दाइको नम्बर छ?
छ, दाईको नम्बर छ।
नम्बर टिप्नुहोस् त, तपाईँकोमा टिप्नुहोस् त नम्बर।